सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो यो शिक्षक सेवा तयारी च्यानलमा है। आज यस च्यानलमा के छ भने जुन चाहिँ हाम्रो अब पर्सि 20 गते हुन गइरहेको हाम्रो निम्न माध्यमिकको टिचिङ लाइसेन्स यानि कि अध्यापन अनुमति पत्रको लागि एकदम आजको क्वेसन चाहिँ एकदम धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। किन भन्नु होला, आजको क्वेसन एकदम हार्ड छ, धेरै गाह्रो छ। तपाईँले भिडियो अन्तिम समय हेर्नु आफै थाहा पाइहाल्नुहुन्छ आजको क्वेसन कति महत्त्वपूर्ण छ र कति हार्ड छ भन्ने कुरा। भिडियोलाई एउटा लाइक गर्न नभुल्नु र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है। समय धेरै कम छ, तपाईँले भिडियो अन्तिम समय हेरिदिनु होला, जति लामो भिडियो भए पनि हेर्दा हुन्छ है। तपाईँको अब इक्जाम आइसकेको छ। अब तपाईँको प्रश्न नम्बर 1 मा छ, ध्यान दिएर हेर्नु होला र भिडियो साथीहरूलाई सेयर गरिदिनु होला। नेपालको संविधानमा भएका शिक्षा सम्बन्धी हकमा नपर्ने कुन हो वा हुन् भनेपछि जुन चाहिँ हाम्रो शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन भन्न खोजे है। एमा रहेको छ नेपालमा बसोबास गर्ने प्रत्येक समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। दुईमा छ प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको निःशुल्क शिक्षा पाउने हक हुनेछ। तिनमा छ प्रत्येक समुदायलाई आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ। चारमा छ प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको अनिवार्य र निःशुल्क शिक्षा पाउने हक छ भनेछ। यो चाहिँ के होला ल भन्नुहोस् त। यसको राइट एन्सर तपाईँको यो 3 र 4 को चाहिँ पोइन्ट ठिक छ, किनकि प्रत्येक समुदायलाई आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ र प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको अनिवार्य र निःशुल्क हुने हक छ है। यो चाहिँ तपाईँको ए को राइट एन्सर हुन्छ। प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नुहोला। प्राविधिक शिक्षाको सुरुवात नेपालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको थियो? जुन चाहिँ हाम्रो कुन राणा प्रधानमन्त्री थिए जुन चाहिँ हाम्रो प्राविधिक शिक्षाको सुरुवात हुँदाखेरि नेपालमा भन्न खोजे है। एमा पदम शमशेर, बीमा चन्द्र शमशेर, सीमा वीर शमशेर र डीमा जङ्गबहादुर राणा भनेछ। कसको पालामा भन्नुहोस् त, तपाईँ के लाग्छ यो चाहिँ हाम्रो के कसको पालामा होला जस्तो लाग्छ? यो चाहिँ हाम्रो वीर शमशेरको पालामा हो है। प्रश्न नम्बर हामी कतिमा छौँ? 3 मा छौँ। ध्यान दिएर हेर्नु र 3 को नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू निर्धारण गर्दा मुख्य रूपमा कुन कुरामा जोड दिएको पाइन्छ भन्छ। जुन चाहिँ हाम्रो नेपालमा 12वटा राष्ट्रिय उद्देश्य छन् तिनीहरूमा जोड दिँदाखेरि मुख्यतः कुन कुरामा जोड दिएको छ भनेछ। एमा शिक्षा नीति र कार्यनीतिहरूमा, बीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा, सीमा शिक्षाको तहगत पाठ्यक्रमले तोकेका विषयवस्तुमा र डीमा छ संविधानले निर्दिष्ट गरेका उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा भनेको छ। के होला यसको राइट एन्सर भन्नु त? यसको राइट एन्सर हो डी को संविधानले गरेको निर्दिष्ट गरेका उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा है। प्रश्न नम्बर 4 मा ध्यान दिएर हेर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहको कार्यक्षेत्र तलका मध्ये कुन पर्दैन भन्न खोजे है। क्वेसन दुईचोटि पढ्ने होला। के अरे स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहको कार्यक्षेत्र तलका मध्ये कुन पर्दैन भन्न खोजे है। एमा विद्यालयको आय व्याख्याको लेखा अनुशासन राख्ने, जुन चाहिँ विद्यालयको आय व्ययको लेखा अनुशासन राख्ने। बीमा छ शिक्षकको तलब भत्ता वृद्धि गर्ने, सीमा छ विद्यालयको नामाकरण गर्ने र डीमा छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण गर्ने भनेको छ। के होला 4 को भन्नुहोस् त? यो चाहिँ शिक्षकको तलब भत्ता वृद्धि गर्ने हुन्छ है। प्रश्न नम्बर 5 मा समाहित शिक्षाको अवधारणा कहिलेदेखि व्यवहारमा ल्याउन थालिएको हो भनेछ। जुन चाहिँ हाम्रो समाहित शिक्षाको अवधारणा कहिलेदेखि व्यवहारमा ल्याउन थालिएको हो भन्दाखेरि कहिलेदेखि ल्याउन थालिएको होला भन्नुहोस् त? यो चाहिँ हाम्रो स्पेनको सालामान्कामा भएको विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलनबाट भएको हो है। यो चाहिँ कहाँको भएको? स्पेनको सालामान्कामा भएको विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलनबाट भएको हो है। प्रश्न नम्बर हामी कतिमा छौँ? 6 मा। 6 को क्वेसन ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 6 है। बाल मैत्री विद्यालय प्रारूप राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री विद्यालयको मापदण्ड अन्तर्गत सहभागिता सहभागितामा नपर्ने तलका मध्ये कुन हो? एमा बालबालिका सहभागिता, बीमा परिवारको सहभागिता, सीमा शिक्षकको सहभागिता र डीमा सामुदायिक सहभागिता भनेको छ। के होला यसको राइट एन्सर भन्नु त? यो चाहिँ शिक्षकको सहभागिता हुन्छ है। प्रश्न नम्बर 7 मा खुल्ला शिक्षाको अवधारणा भनेको शिक्षण होइन। खुल्ला शिक्षाको अवधारणा भनेको शिक्षण होइन, बरु सिकाइ हो, किनकि यसमा डटर के हुन्छ भन्नु त? के हुन्छ? विद्यार्थी केन्द्रित सिकाइ हुन्छ, शिक्षकको नियन्त्रण अति कम हुन्छ, सीमा विद्यार्थीको स्वयं बढी सक्रिय हुनुपर्छ र डीमा माथिका सबै हुन्छ भनेको छ। यो चाहिँ सबै माथिका सबै नै हुन्छ। मैले भनिरहेको छु हामीले चाहिँ 10वटा भिआइपी सेट छ, 10वटा चाहिँ सेट छ भिआइपी। तपाईँको त्यहाँबाट धेरैभन्दा धेरै फस्ने सम्भावना हुन्छ, किनकि हाम्रो एकदम सर्टकटमा एक दिन पढेर पनि सक्याउने हाम्रो 10वटा भिआइपी, जसमा आइक्यू छन्, कम्प्युटर छन्, सबै छन्। त्यसको लागि हामीले आरएस जम्मा 500 रुपियाँ राखेका छौँ। तपाईँहरू 2 दिन 3 दिन बाँकी रहेछ, 500 रुपियाँमा लग्न सक्नुहुन्छ है। तपाईँ एकदम धेरैभन्दा धेरै फस्छन् है त्यहाँबाट 10वटा सेटबाट। नम्बर रहेको छ 9769443570, वाट्सएपमा म्यासेज गर्नुहोला। त तपाईँले म क्युआर पठाइदिन्छु, पेमेन्ट गर्नुहोस्, पेमेन्ट गर्ने बित्तिकै पाइहाल्नुहुन्छ। हाम्रो 700-800 जनाले लगिसकेका छन्। तपाईँहरू आएर त्यो धेरै लामो थरीका कुरा नगर्नु, किनकि मलाई समय हुँदैन। तपाईँ आएर वाट्सएप मेसेज गर्ने, क्युआर पठाइदिने, लग्न मन छ भने चाहिँ 10वटा सेटको आरएस 500 पर्छ, 500 रुपियाँ लग्ने है। एकदम महत्त्वपूर्ण हुन्छन्। तपाईँको आज थाहा पाइहाल्नुहुन्छ क्वेसन कति महत्त्वपूर्ण छन् भनेर। आजै बनाएको छु त क्वेसन, योभन्दा पनि महत्त्वपूर्ण क्वेसनहरू छन् जुन चाहिँ इक्जाममा धेरैभन्दा धेरै फस्ने सम्भावना है, धेरैभन्दा धेरै फस्ने सम्भावना। अब तपाईँको हामी कतिमा छौँ? प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8 को ध्यान दिएर हेर्नु है। प्रश्न नम्बर 8, सिकाइ प्रक्रियाका चरणहरू मिल्दो क्रम कुन हो भनेको छ। सिकाइ प्रक्रियाका चरणहरूको मिल्दो क्रम कुन हो भनेको छ। मिल्दो क्रम कुन होला भन्नुहोस् त? यसको तपाईँको विचारमा कुन लाग्छ? यसको चाहिँ हाम्रो पहिला लक्ष्य हुन्छ, त्यसपछि उत्प्रेरणा हुन्छ, त्यसपछि ध्यान हुन्छ, त्यसपछि धारणा हुन्छ, त्यसपछि प्रत्यावहन हुन्छ, त्यसपछि सामान्यकरण हुन्छ र त्यसपछि पुष्टपोषण हुन्छ है। यो चाहिँ ध्यान दिनु। लक्ष्य, उत्प्रेरणा, ध्यान, धारणा, प्रत्यावहन, सामान्यीकरण र पुष्टपोषण हुन्छ है। त्यसपछि 9मा रहेको छ, ध्यान दिएर हेर्नु, 9को उद्दीप र प्रतिक्रियाको सहकार्यबाट सिकाइ हुन्छ भन्ने मूल मर्म कुन सिकाइ सिद्धान्तको हो भनेछ। कुन सिकाइको होला भन्नु त? प्रयत्न र भुल सिकाइ सिद्धान्त हो कि, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त हो कि, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त हो कि, व्यवहारवादी सिकाइ सिद्धान्त हो, के होला भन्नु त? यसको चाहिँ हाम्रो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त हो है। त्यसपछि अझ हामी कतिमा छौँ? क्वेसन नम्बर कतिमा छौँ? 11मा होइन, क्वेसन नम्बर 10मा छौँ। पूर्व बाल्य अवस्थाका विकासात्मक कार्यहरूमा तलका मध्ये कुन पर्दैन भनेछ। विकास जुन चाहिँ विकासात्मक कार्यहरूमा पूर्व बाल्य अवस्थाको कुन पर्दैन भनेछ। यसमा ठोस खानेकुरा खान सिक्नु है, ठोस खानेकुरा खान सिक्नु, दुईमा कुराकानी गफ गर्न सिक्नु, सीमा दुर्घटनाबाट बच्न सिक्नु र डीमा हिँड्न डुल्न गर्न सिक्नु भनेको छ। यसको राइट एन्सर तपाईँको हाम्रो दुर्घटनाबाट बच्न सिक्नु है। त्यसपछि अर्को रहेको छ 11मा, तलका मध्ये सिकाइ स्थानान्तरण बढाउने उपाय कुन हो? जुन चाहिँ तलका मध्ये सिकाइ स्थानान्तरण बढाउने उपाय कुन हो भनेपछि यसमा बारम्बार अभ्यास गर्न लगाउने, बीमा उचित पथ प्रदर्शन र सरसल्लाह प्रदान गर्ने, सीमा सिकाइ सामान्यकरण गर्न लगाउने र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर तपाईँको के हुन्छ भने चाहिँ माथि सबै नै हुन्छ है। प्रश्न नम्बर 12मा, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार गठन हुने शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूको पदावधि कति वर्ष हुन्छ भनेछ। कति वर्ष हुन्छ पदावधि चाहिँ हाम्रो चाहिँ यसको चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनेको छ। यसको राइट एन्सर तपाईँको हाम्रो 3 वर्ष हुन्छ है। तपाईँको 13 नम्बरमा, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ भनेछ। प्रधानाध्यापक, गाउँपालिकाको, अभिभावकको, व्यवस्थापन समितिको अध्यक्षको भनेको छ।
यसको राइट एन्सर हो तपाईँको हाम्रो प्रधानाध्यापक हुन्छ है। प्रश्न नम्बर 14 मा ध्यान दिएर हेर्नु होला। टिपिडी को पुरा रूप के हो? टिपिडी को पुरा रूप के हो भने चाहिँ यसको चाहिँ टिचर प्रोफेसनल डेभलपमेन्ट हो, टिचर प्रोफेसनल डेभलपमेन्ट हो है। पिडिपी को फुल फर्म सोध्न सक्छ, टिचर प्रोफेसनल डेभलपमेन्ट हो है। त्यसपछि 15मा गुणस्तरीय शिक्षाका लागि तलका मध्ये कुन कुराले महत्त्वपूर्ण सहयोग गर्दछ भने चाहिँ कुनले गर्दा? शिक्षकको सरुवा, शिक्षकको तालिम, शिक्षकलाई पुरस्कार र शिक्षकको बढुवा भनेको छ। यसो 15 को रहेको छ तपाईँको हाम्रो शिक्षकको तालिम हुन्छ है। त्यसै क्वेसन नम्बर 16मा प्रमाणीकरण शिक्षक तालिमको पाठ्यक्रम कसले तयार गर्छ भनेपछि गाउँ वा नगरपालिका, पाठ्यक्रम विकास केन्द्र, शिक्षक शैक्षिक तालिम केन्द्र, शिक्षा तथा मानव स्रोत विकास भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो 16 को हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। प्रश्न नम्बर 17मा शिक्षकको पेसागत विकासको प्रारूप 2080 अनुसार तालिममा उपस्थित भए बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ भन्छ। कति अङ्क प्रदान गर्ने व्यवस्था छ भन्नुहोस् त, कति होला तपाईँको यसको चाहिँ 3 अङ्क प्रदान गर्ने व्यवस्था छ, 3 अङ्क है। क्वेसन नम्बर 18 मा ध्यान दिएर हेर्नु ल, 18 को क्वेसन नम्बर 18 है। 18 मा शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा दिएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ भने चाहिँ एमा शिक्षण विधि, बीमा विद्यालय तयारी, सीमा सामाजिक लाभ र डीमा पूर्व ज्ञान भनेको छ। यसको राइट एन्सर हो सामाजिक लाभ हो है। प्रश्न नम्बर 19 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शैक्षिक गुणस्तरलाई कुन प्रकृतिको रूपमा उल्लेख गरिएको छ? निरपेक्ष, सापेक्ष, सान्दर्भिक र माथिका सबै भनेको छ। यसको 19 को रहेको छ तपाईँको हाम्रो सापेक्षिक। प्रश्न नम्बर 20 मा गुणस्तरीय शिक्षाको लागि प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई के भनिन्छ? के भनिन्छ? एमा शैक्षिक व्यवस्थापन, बीमा शैक्षिक प्रणाली, सीमा शैक्षिक सुशासन र डीमा शैक्षिक उत्पादन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो शैक्षिक प्रणाली भनिन्छ, शैक्षिक प्रणाली भनिन्छ है, शैक्षिक प्रणाली भनिन्छ। अब हाम्रो रहेको छ 21 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 21 भन्दा पहिला हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। म्यानेजमेन्ट डिग्रीसँग सम्बन्धित नेतृत्व सिद्धान्त कुन हो भनेछ? कुन होला? गुणमा आधारित सिद्धान्त, अवस्थागत सिद्धान्त, परिस्थिति जन्य सिद्धान्त, व्यवहारमा आधारित सिद्धान्त भनेको छ। यसको राइट एन्सर रहेको छ व्यवहारमा आधारित सिद्धान्त। प्रश्न नम्बर 22, नेपालको दीर्घकालीन सोचको प्रकाशन तलका मध्ये कुन निकायले गएको हुन्छ भनेछ? शिक्षा तथा मानव स्रोत विकास, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सीमा राष्ट्रिय योजना आयोग र डीमा सामान्य प्रशासन मन्त्रालय भनेको छ। के हुन्छ 22 को भन्नु त? 22 को एन्सर रहेको छ तपाईँ राष्ट्रिय योजना आयोग है। प्रश्न नम्बर हामी 23 मा छौँ, ध्यान दिएर हेर्नु 23 को। विद्यालय सुधार योजना निर्माण विद्यालय शासनको कुन क्षेत्रभित्र पर्दछ? एमा विकेन्द्रीकृत शासन, केन्द्रीकृत शासन, सुशासन, स्थानीय स्वायत्तता शासन, स्थानीय स्वायत्त शासन। प्रश्न राइट कुन हो 23 को भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ विकेन्द्रीकृत शासन है। प्रश्न नम्बर 24 मा औपचारिक सङ्गठनभित्र कुन किसिमको नेतृत्व शैली पाइन्छ भनेछ? भन्नुहोस् त, औपचारिक सङ्गठनभित्र कुन किसिमको नेतृत्व शैली पाइन्छ? कुन पाइन्छ? यसको चाहिँ कर्मचारी नेतृत्व शैली पाइन्छ है, कर्मचारी नेतृत्व शैली। प्रश्न नम्बर 25 मा शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने है शिक्षकलाई के को रूपमा लिइन्छ? जुन चाहिँ शिक्षण क्रियाकलापको मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने शिक्षकलाई के को रूपमा लिइन्छ? मुख्य व्यक्तित्व, सहयोगी, सञ्चालनकर्ता र सहजकर्ता भनेको छ। यसको राइट एन्सर हो सहजकर्ताको रूपमा है। प्रश्न नम्बर 26, विद्यार्थीलाई कक्षा कोठामा सोधिने उच्च तहको प्रश्न तलका मध्ये कुन हो?
उच्च तहको प्रश्न तलका मध्ये कुन हो भनेछ, कुन होला भन्नुहोस् त? यसको चाहिँ हाम्रो विश्लेषण हो है। प्रश्न नम्बर 27 को ध्यान दिएर हेर्नु होला। 27 को शिक्षण सिकाइको क्रममा कक्षा कोठाभित्र शिक्षकलाई शिक्षण गर्न तथा विद्यार्थीलाई सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्ने प्रक्रिया तलका मध्ये कुन हो? कुन होला भन्नुहोस् त? यो चाहिँ कक्षा कोठाको व्यवस्थापन हुन्छ है, कक्षा कोठाको व्यवस्थापन, किनकि शैक्षिक सामग्री निर्माण तथा प्रयोग हुँदैन, अन्तर्क्रियात्मक शिक्षण व्यवस्थापन हुँदैन, शिक्षण विधिको छनौट र प्रयोग पनि हुँदैन है। प्रश्न नम्बर 28 मा नेपालको वर्तमान सन्दर्भमा प्राथमिक तहको शिक्षण व्यवस्थापनमा विषय शिक्षण व्यवस्था कुन हो भन्नुहोस् त? यसको राइट एन्सर हो उपयोगी र प्रभावकारी छैन है, उपयोगी र प्रभावकारी छैन, किन सफल र प्रभावकारी छ, प्रभावरहित देखिन्छ, उपयोगी र व्यवहारिक पनि छ है। प्रश्न नम्बर 29 मा ध्यान दिएर हेर्नु होला। 29 को क्वेसन नम्बर 29 एकदम महत्त्वपूर्ण छ, ध्यान दिनु होला। पाठ्यक्रम शिक्षकको उद्देश्य, पाठ्यक्रम शिक्षकको उद्देश्य प्राप्तको लागि बनाइएको शैक्षिक कार्यक्रम कुन हो? यो परिभाषा कसले दिएका हो भनेपछि राशि पयोले दिएका हुन्, राशि पयोले दिएका हुन् है। प्रश्न नम्बर 30, प्रश्न 30 भन्दा पहिला म एउटा कुरा के भन्न गइरहेको छु, हाम्रो जुन चाहिँ इक्जाम लिङ्क छ है, तपाईँले अब इक्जाम दिन सक्नुहुन्छ, किनकि आजसम्म तयारी त गर्नुभयो होला, कति मिलाउनुहुन्छ, इक्जाम लिङ्क पनि छ हामीसँग, कतिवटा मिलाउनु हुँदो रहेछ, कन्ट्याक्ट गर्नु होला। इक्जाम लिङ्कको लागि हामी 25 रुपियाँ मात्रै हो, 97 69 44 35 70 मा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो कति जम्मा 25 रुपियाँमा तपाईँको हाम्रो एउटा इक्जाम लिङ्क दिन्छ, 100 रुपियाँमा हामीले 5वटा इक्जाम लिङ्क दिन्छ है। अनि अर्को के रहेछ, the VIP सेट, जुन 500 रुपियाँको 10वटा छ नि त, त्यो पनि लग्न सक्नुहुन्छ, एकदम महत्त्वपूर्ण छ, छोटो समयमा तपाईँले नाम निकाल्न सक्नुहुन्छ है। 30मा सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता गर्न तलका मध्ये के को आवश्यकता पर्छ? शैक्षिक सामग्री, व्यवस्थित विद्यालय, समावेशी पाठ्यक्रम र एकीकृत विद्यालयको पाठ्यक्रम भनेको छ। यसको राइट एन्सर समावेशी पाठ्यक्रम है। प्रश्न नम्बर 31 मा हो, क्वेसन सोध्ने यत्रो लामो लामो हुन्छ है, तपाईँको जुन चाहिँ इक्जाममा सोध्ने लामो लामो हुन्छ, ध्यान दिएर हेर्नु होला। एक शैक्षिक सत्रभित्र शिक्षण गराइने विषयवस्तु तिनका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधि, मूल्याङ्कन प्राविधि आदि समावेश भएको सामग्री कुन हो भनेको छ। पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री, शिक्षक निर्देशिका भनेको। अब यत्रो क्वेसन पढ्दा पढ्दै तपाईँले भन्न के खोज्या त्यही बिर्सनु भयो क्या, हो कि नै? भन्न के खोज्या भने त्यो बिर्सनु भयो, शिक्षक निर्देशिका हुन्छ है। प्रश्न नम्बर 32 मा पाठ्यक्रममा उल्लेख भएका विषय सूचीको आधारमा तयार पारिएका सामग्रीलाई के भनिन्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री र स्रोत सामग्री भनेको छ। यसको राइट एन्सर हो पाठ्यपुस्तक है। प्रश्न नम्बर 33, तलका मध्ये शिक्षक केन्द्रित विधि अन्तर्गत कुन पर्दैन भनेको छ। एमा प्रश्न उत्तर विधि, बीमा व्याख्यान विधि, छलफल विधि र प्रदर्शन विधि भनेको छ। यसको राइट एन्सर के हुन्छ 33 भन्नु त? हाम्रो छलफल विधि है। प्रश्न नम्बर 34 ध्यान दिएर हेर्नु 34 को शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ। एमा विद्यार्थीको पूर्वज्ञान, समय, सम्बन्धित पाठ र विषयवस्तु, साधनको प्रयोग भनेको छ। साधनको प्रयोग पर्दैन है। प्रश्न नम्बर हाम्रो 35 मा केही विशिष्ट उदाहरणको अवलोकन गरी त्यसमा देखिएका ढाँचालाई हेरेर सबैलाई मान्य हुने निष्कर्ष निकाल्ने तरिकालाई कुन विधि भनिन्छ? आगमन विधि, निगमन विधि, मेन्टोरिङ विधि र खोज विधि। यसको राइट एन्सर रहेछ तपाईँको आगमन विधि है। प्रश्न नम्बर 36 को शिक्षण सिकाइ कार्यकलापलाई व्यावहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने साधन तलका मध्ये कुन हो भनेछ। एमा विषयवस्तु, सिकाइ प्रक्रिया, कक्षाकोठा व्यवस्थापन, शैक्षिक सामग्री भनेको छ। के होला 36 हो? शैक्षिक सामग्री हो है।
प्रश्न नम्बर 37 मा विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्दा तलका मध्ये कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ? एमा मौखिक परीक्षा, एकाइ परीक्षा, रुचि सूची, प्रयोगात्मक परीक्षा। के होला यसको राइट एन्सर भन्नु त? यसको चाहिँ रुचि सूची। प्रश्न नम्बर 38, वैधता स्थापित गर्ने विधिमा तलका मध्ये कुन पर्दैन? समानान्तर वैधता, समानान्तर वैधता, मापदण्ड आधारित वैधता, विषय वैधता, विषयगत वैधता, रचनात्मक वैधता। यसको राइट एन्सर रहेको छ 38 को समानान्तर वैधता। प्रश्न नम्बर 39, मापन र मूल्याङ्कनमा विश्वसनीयता भन्नाले तलका मध्ये कुनलाई बुझिँदैन भनेछ है। एमा भर पर्न सकिने गुण, स्थिरता र एकरूपता, विषयगतता र विविधता, भविष्यवाणी गर्न सकिने क्षमता र शुद्धता। कुन पर्दैन भन्नु त? यो चाहिँ हाम्रो विषयगतता र विविधता। प्रश्न नम्बर 40, विभेदीकरण सूचकले सामान्यतया तलका मध्ये केलाई जनाउँछ? प्रश्नको लम्बाइ, छात्र र छात्रको सापेक्षको अनुपात, प्रश्नको कठिनाई स्तर, खराब र असल विद्यार्थीको क्षमता भनेको छ। यो चाहिँ खराब तथा असल विद्यार्थीको क्षमता पहिचान गर्छ। मैले तपाईँलाई भनिरहेको छु जुन चाहिँ एकदम भिआइपी छोटो 1-2 दिनमा पढेर नाम निकाल्न सक्नुहुन्छ भनेपछि तपाईँले 10वटा सेट रहेको छ आरएस 500 रुपियाँमा है। 500 रुपियाँमा 10वटा सेट रहेको छ 9769 9769443570 मा व्हाट्सएपमा मेसेज गर्नु होला। इक्जाम है, इक्जाम को कोले दिनुहुन्छ? इक्जाम अनलाइन इक्जाम भन्नुहोस् त। इक्जाम लिङ्क तपाईँलाई जतिखेर दिनु मन छ त्यतिखेर मेसेज गरेर दिन सक्नुहुन्छ। इक्जाम लिङ्क एउटा लिङ्कको आरएस 25 मात्रै हो, 100मा 5वटा लिङ्क पाइन्छ है। अब हामी प्रश्न नम्बर 41 है। 41मा मापनमा एकरूपता आउने परीक्षालाई विश्वसनीयता भनिन्छ। यो भनाइ कसको हो? यो भनाइ कसको हो त? मापनमा एकरूपता आउने परीक्षालाई विश्वसनीयता भनिन्छ। यो भनाइ कसको हो? यो भनाइ हाम्रो स्किनर भनिन्छ है, SKINNER Skinner हो है। त्यसै 42मा कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य तलका मध्ये कुन हो भनेछ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य तलका मध्ये कुन हो? के होला ल भन्नुहोस् त? शिक्षण सिकाइमा आइपरेका तत्कालीन समस्याको समाधान गर्ने। के अरे? कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य भनेको शिक्षण सिकाइमा आइपरेको तत्कालीन समस्याको समाधान गर्नु के, बुझ्नुभयो नि? प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको गहन रूप तलका मध्ये कुन हो? परियोजनाको कार्य, अनुसन्धान, मामला अध्ययन, अन्वेषण भनेको छ। के होला? यसको राइट एन्सर हो मामला अध्ययन है, मामला अध्ययन हो। प्रश्न नम्बर 44, शिक्षकको पेसागत कार्यदक्षता वृद्धि गर्न र विद्यार्थीको सिकाइ उपलब्धि बढाउन सँगै सम्बन्धित पक्ष दिएका मध्ये कुन हो भनेछ। परियोजना कार्य, आधारभूत अनुसन्धान, मामला अध्ययन र कार्यमूलक अनुसन्धान भएको छ। 44को डी कार्यमूलक अनुसन्धान हो है। प्रश्न नम्बर 5मा नेपालमा इन्टरनेट प्रविधि सर्वप्रथम कसले प्रयोग गरेको थियो, ल्याएको थियो, प्रयोगमा ल्याएको थियो? नेपाल वाणिज्य ब्याङ्क, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र मर्कन्टाइल कम्पनी। यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर हो हाम्रो मर्कन्टाइल कम्पनीले ल्याएको थियो है। Which one of the following is search engine भनेको छ। इन्जिन भनेको सर्च इन्जिन तलका मध्ये कुन हो भनेको छ। याहो विन्डो, फायरफक्स र इमेल। अब तपाईँले यस्तो ध्यान दिनुपर्ने हुन्छ, इमेल त हुँदै होइन, विन्डोज पनि होइन, याहो पनि होइन, तर यसको चाहिँ फायरफक्स हो है। फायरफक्स भनेको युट्युब जस्तै हुन्छ के। कम्प्युटर प्रणालीमा एमबी को पुरा रूप के हो? एमबी को मेगाबाइट हो है। के हुन्छ? Megabyte, megabyte. प्रश्न नम्बर 48मा ध्यान दिएर हेर्नु, 48को नमिल्दो उत्तर छान्नुहोस् भनेको छ। नमिल्दो उत्तर तपाईँ के हो? एफडब्लुबिए होइन है, ए मिल्दैन, ए मिल्दैन है। प्रश्न नम्बर 49, उपयुक्त विकल्प छनौट गरी अनुक्रमण पुरा गर्नुहोस् भनेको छ। अब उपयुक्त विकल्प कसरी छान्ने? अब 113 इन्टु 2 गऱ्यो भने कति हुन्छ? 113 226 हुन्छ, तर 225 छ, 1 घटाउने। 225 इन्टु 2 गऱ्यो भने 450 हुन्छ, 450मा 1 घटायो भने 449। 449 इन्टु 2 गऱ्यो भने 4 दुना 800। अब 49 गऱ्यो भने कति हुन्छ? 98 भयो। 898 हुने ठाउँमा 1 घटायो भने कति भयो? 897। अर्को रहेको छ तपाईँको 50को छुटेको सङ्ख्या पुरा गर्नुहोस् भनेको छ। यो दुईले दुईले घट्ने, 1 घटाउने, 113 इन्टु 2 गर्ने, फेरि 1 घटाउने, 125 इन्टु 2 गर्ने, 1 घटाउने है, 1 2 इन्टु 2 गर्ने, 1 घटाउने। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ के होला त? त्यहाँ 22 23 11 15, अब यहाँ 66, 66ले पहिले यसलाई कति गरेको छ? 66 इन्टु 2 गऱ्यो भने कति हुन्छ? 132 हुन्छ। 132मा फेरि 66 जोड्यो भने कति हुन्छ? 198 हुन्छ। 198ले इन्टु 2 गऱ्यो भने कति हुन्छ? कति हुन्छ? 100 100 200 200 400 हुने ठाउँमा 2 2 4 गऱ्यो भने 396 हुन्छ। 396 198 जोड्यो भने 594 हुन्छ। अब यो 33 दुना 66 भयो, भएन। 11 दुना 22, 22मा 11 जोड्यो भएन। 15 दुना 30, 15 जोड्यो भने 45 भयो। 22, किनकि 22 इन्टु 2 गऱ्यो भने कति हुन्छ? 44 हुन्छ। 44मा 22 जोड्यो भने कति हुन्छ? 66 हुन्छ है। यहाँ त कति भयो? 22 भयो। तपाईँलाई इक्जामको शुभकामना, हजुरहरूलाई सफलताको शुभकामना छ। हाम्रो भिआइपी सेट छ, त्यो भिआइपी सेट आरएस कति 500 रुपियाँमा मिल्छ, लग्नु होला। एकदम छोटो समयमा नाम निकाल्न सम्भावना धेरै हुन्छ। अनि इक्जाम लिङ्क लग्न नभुल्नु होला। इक्जाम लिङ्क चाहिँ तपाईँले इक्जाम अब तयारी कति पुग्यो हेर्नुहोस्। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस् होला है। धन्यवाद छ।